हामी अहिले यस किङकम स्पोर्ट्स क्लबद्वारा यस कोभिड-19 कोरोना महामारीको मारमा परेका विपन्न परिवारका सम्पूर्ण नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवाको निमित्त, सेवा र सहयोगको निमित्त र खाना ल्याउनको लागि, खाना खुवाउनको लागि हामीले चाहिँ यहाँ पकाउने गरेका छौँ। यो पकाउन ठाउँ चाहिँ यस सनसाइन बोइज होस्टेलले हामीलाई स्थान दिएकोमा हामी यस सनसाइन बोइज होस्टेललाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यो सनसाइन बोइज होस्टेल यो हाम्रो यो के भन्छ, के मार्ग अरे यो प्रयाग मार्गको बहादुर शाह स्मृति प्रतिष्ठान र महादेव मन्दिर अगाडि पर्छ। उहाँले यस स्थान हामीलाई प्रदान गरेर चाहिँ हामीलाई धेरै सजिलो भएको छ। अहिले पानी पर्दाखेरि पनि हामीले त्यो सजिलोसँग काम गर्न पाइरहेका छौँ। यस सनसाइन बोइज होस्टेलका प्रोपाइटर हाम्रा सन्जु प्रसाई म्याम हुनुहुन्छ। उहाँले यो स्थान मात्र दिनुभएको होइन कि बल्कि आफू पनि लगातार कन्टिन्यू हामीलाई यहाँ सहयोग गरिरहनु भएको छ। सायद त्यो चाहे त्यो पकाउनमा होस्, चाहे त्यो तरकारीहरू काट्नमा होस्, पखाल्नमा होस्, सफा गर्नमा होस्, हरेक चिजमा चाहिँ उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। आज हाम्रो प्लानिङ चाहिँ हाम्रो यो यस उसमा हाम्रो यो किङडम स्पोर्ट्स क्लबको चौरमा 100 जना, त्यस्तै पशुपति परिसरमा राति भोकै सुत्नेहरू 100 जना र कान्ति बाल अस्पतालमा भर्ना भएका क्यान्सर बिरामीहरूको कुरुवाहरूलाई खुवाउने, रातिको एक छाक खुवाउने चाहिँ हाम्रो त्यही लक्ष्य अनुसार नै हामीले यहाँ काम गरिरहेका छौँ। आज हाम्रो यसमा मिक्स भेजिटेबल छ। हाम्रा यसको लागि हाम्रा कमल नेत्र स्कुलका हाम्रो सिद्धार्थ लामा सर, जसले मलाई शुद्ध नर्सरीदेखि पढाउनु भएको हो, उहाँ सर पनि हाम्रो यो कोभिड सुरु भएदेखि, सुरुको लकडाउनदेखि लगातार यस क्लबको बाट चाहिँ सबैको सेवामा जुट्नु भएको छ। उहाँ यस कोभिड उसमा पनि होइन, योभन्दा अगाडिको 72 सालको भुइँचालोमा पनि उहाँ एकदम सक्रिय भएर लाग्नुभएको थियो। त्यसै गरी हाम्रा किङडम स्पोर्ट्स क्लबका कोषाध्यक्ष विजय विक्रम शाहज्यू, उहाँ पनि आफै पकाएर यहाँ पकाउनमा आफै अघि सर्नुभएको छ। हामीले यसरी यहाँ चाहिँ सरसफाइ र के भन्छ हाइजिनिक फुडिङमा चाहिँ हामीले धेरै ध्यान दिएका छौँ। यो खाना चाहिँ हस्पिटल पनि जाने भएको भएर हामीले चाहिँ यसमा चाहिँ त्यस्ता बासी सब्जीहरू पनि राखेका छैनौँ, सबै एकदम ताजा फ्रेस फ्रेस मात्रै हामीले छानेर राखेका छौँ। त्यस्तै हाम्रा यहाँ किङकम स्पोर्ट्स क्लबका सदस्य श्याम विक्रम शाह, उहाँ पनि लगातार यस उसमा लागिरहनु भएको छ। त्यस्तै हाम्रो प्रकाश बस्नेत भाइ भयो, उहाँ पनि, उहाँको त झन् जोडी नै यस कार्यमा सक्रिय हुनुहुन्छ। हाम्रो प्रकाश भाइ र नम्रता बहिनी पनि, केशव, हाम्रो केशव भाइ र हाम्रो नम्रता बहिनी नव दुलादुलाई भए तापनि यस काममा चाहिँ एकदम यो काम सुरु भएदेखि एकदम लगनशीलका साथ एकदम लागिरहनु भएको छ। यसको लागि हामी उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। भनिन्छ समस्याको समयमा, सङ्कटको समयमा नै मान्छेको असली परिचय हुन्छ भने जस्तै अहिले यस महामारीको बेलामा यहाँ कैयौँ मान्छेहरू आफ्नो घरमा कोरोनाको डरले कोठामा लुकेर बसेका छन् भने हाम्रा यहाँ यस क्लबका हाम्रा दाजुभाइहरू आफ्नो ज्यानको मात्र नभई आफ्नो परिवार समेतको स्वास्थ्यको बाजी राखेर निरन्तर त्यस्ता वर्गहरू जुन चाहिँ खाली पेट बाँच्न बाध्य भएका छन्, उहाँहरूको सेवामा जुटिरहनु भएको छ। हामीलाई यस कार्यमा चाहिँ हामीलाई धेरै दाताहरूले सहयोग गर्नुभएको छ। त्यस्तै हामीलाई मङ्गला देवी सिंह स्मृति प्रतिष्ठानबाट पनि हामीलाई खाद्यान्न सामग्रीहरू प्राप्त भएको थियो। त्यही खाद्यान्न सामग्रीबाट चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका हौँ। त्यही भएर म चाहिँ हाम्रा मङ्गलादेवी स्मृति प्रतिष्ठान का सम्पूर्ण हरिप्रभा खड्की दिजु, त्यस्तै हाम्रा सृजना भाउजू र प्रकाशमान दाई, उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रम सुरु भएपछि हामीलाई सहयोग गर्ने अरूहरूमा जस्तै खगेन्द्र गुरुङ, हाम्रो यस क्लबका सल्लाहकार पनि र साथै पनि उहाँ चाहिँ कोरियामा हुनुहुन्छ र उहाँको मिसेस कोपिला चोईजी पनि यहाँ हुनुहुन्छ। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरू अरू यसमा सहयोग गर्नेहरू थुप्रै दाताहरू छन्। उहाँहरूको सहयोगले गर्दा नै हामीले आजसम्म यसरी यो कार्य गर्न हामी सफल भएका छौँ। अहिले देशको यस्तो विकट स्थिति हुँदा पनि सरकारको ध्यान चाहिँ अझ पनि के भन्छ आफ्नो कुर्सी बचाउने र कुर्सी ताना ताना गर्नेमा गइरहेको हामी सम्पूर्ण नेपालीहरूले प्रष्ट रूपमा देखिरहेका छौँ। सहरमा त खालि कोरोनाको मात्र अहिले यो त्रास छ, तर गाउँ गाउँमा हेर्ने हो भने सिन्धुपाल्चोकदेखि लिएर उता बैतडीसम्मको जुन त्यो सिधा लाइन, त्यहाँ बाढी र पहिरोले सबै ठाउँमा ध्वस्त पारेको छ। त्यहाँ पनि अस्ति हामी मङ्गलादेवी सिंह स्मृति प्रतिष्ठानबाट हाम्रा काठमाडौँका उपमेयर हरिप्रभा खड्की दिज्यूको संयुक्तमा हामी त्यहाँ पुगेर खाद्यान्न राहतहरू हामी बाँडेर आएका थियौँ। हामी त्यहाँ पुगेर हामीले त्यहाँ देखेका थियौँ त्यहाँको मान्छेहरू कसरी बसेका छन्।
के अरे त्यहाँ बिराहरू लिएर आएको।
त्यहाँका जनताहरूमा यो सरकारप्रति कतिको आक्रोश छ हामीले त्यस बेला देखेका थियौँ। र म आफै पनि एउटा नेपाल आमाको माटो बचाउ अभियानको अध्यक्षको रूपले मैले आफैले पनि कालीकोट, दाङ देखि लिएर सिन्धुपाल्चोकमा चाहिँ बाढी पहिरोको लागि चाहिँ हाम्रो टिमहरू हामीले त्यहाँ पठाएको छौँ। हाम्रो टिम, हाम्रो भलिन्टियर दाजु त नभनौँ, सबै भाइहरू छन्, भाइहरू र बहिनीहरू छन्। उहाँहरू चाहिँ त्यहाँ 2.5 महिना भइसक्यो तिनै टेन्ट गाडेर अहिलेसम्म सेवा गरेर बसिरहनु भएको छ। जब एक मानवले अर्को मानवलाई यसरी सेवा गरिरहेको बेला हाम्रो सरकार चाहिँ यो कुर्सीको लोभमा कुर्सी समातेर कुर्सीबाट उठ्दै नउठ्ने भएर बसेका छन्।
चामल मिक्स गरेको भए भइहाल्थ्यो तर त्यो कति मिक्स त्यति नगरौँ कि मिक्स गरिदियो भने सबैमा मिक्स गर्दा अलिअलि राम्रो हुन्छ।
हामीलाई यस कार्यमा सुरुमा हामीलाई सहयोग गर्ने हाम्रा कुमारी पार्टीका सुधीर शमशेर, जङ्गबहादुर राणा, हाम्रा अग्रज दाजु, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो र उहाँहरूको सहयोग अझ पनि हामी निरन्तर रूपमा पाइरहनेछौँ भन्ने हामीलाई आशा छ। हस्, अब म यसबाट बिदा लिन चाहन्छु। मेरो यो मोबाइलको ब्याट्रीले पनि अलिकति न्यु खोजिरहेको छ यहाँ, त्यही भएर म चाहिँ अब योबाट बिदा लिन्छु। फेरि पछि यहाँहरूको सँग भेटौँला। हस् त, अहिलेको लागि म बिदा लिन चाहन्छु। नमस्कार।